ल अब अपरेटर्सहरूको इक्जाम्पल, कम्प्लिट इक्जाम्पलहरू हेरौँ। र त्यसमा चाहिँ पहिले सुरुमा हामीहरूले अर्थमेटिक अपरेटर भनेको थिएँ। अर्थमेटिक अपरेटर्सहरू जस्तो addition, subtraction, multiplication, division, modulo division, यो सबैको म इक्जाम्पल गरेर देखाउँछु, त्यसपछि अगाडि बढौँला। एट फर्स्ट सुरुमा comment, this is a comment and I am writing here arithmetic operators. त्यसपछि hash include stdio.h, hash include nio.h, त्यसपछि void main bracket, then curly bracket starts, curly ब्राकेटलाई उ गरेँ। यहाँनिर चाहिँ हामीहरूले एडिसन सब्ट्र्याक्सनको लागि सपोज भेरिएबलहरू डिक्लेयर गर्छु, ए कमा बी दुईवटा भेरिएबलहरू डिक्लेयर गरेँ। यो दुईटाको भ्यालु पनि इनिसियलाइज गरौँ, a equals to suppose 10, similarly b equals to suppose 4 initialize गरेँ। त्यसपछि हेरौँ printf statement, printf sum equals to percentage d double quote comma, यहाँनिर त्यसपछि लाइन एक्जिक्युट हुन्छ, लाइन चाहिँ अर्को लाइनमा जान्छ, ब्रेक गरौँ लाइनलाई। त्यसपछि ए प्लस बीलाई चाहिँ डिस्प्ले गर्छु मैले। त्यसपछि गेट सिएच, पहिले यसलाई रन गरौँ। यहाँनिर के गरेँ त मैले भन्दाखेरि ए र बी भन्ने दुईवटा भेरिएबललाई डिक्लेयर गरेँ, ए को भ्यालु 10 गराएँ, बी को भ्यालु 4 गराएँ। त्यसपछि प्रिन्ट गर्छु सम इक्वल्स टु पर्सेन्टेज डीको ठाउँमा चाहिँ के आउँछ त ए प्लस बी भएर ए र बीको सम चाहिँ पर्सेन्टेज डीको ठाउँमा चाहिँ देखिन्छ। त्यसपछि स्ल्यास एन अर्को लाइनमा जान्छ एक्जिक्युसन। यसलाई चाहिँ सेभ गरौँ। P3 suppose programme 3 को लागि ओपन, त्यसपछि रन गर्छु म। सम इक्वल्स टु 14 देख्यो। के गर्यो त भन्दाखेरि पहिले सुरुमा सम इक्वल्स टु पर्सेन्टेज डीको ठाउँमा ए र बीको भ्यालुलाई ल्याएर जोडेर रिजल्टलाई देखायो, 10 प्लस 4 14 भयो। अब यसको ठाउँमा हामीहरूले अर्को एउटा भेरिएबल पनि डिक्लेयर गरौँ, सपोज यस भन्ने भेरिएबल चाहिँ डिक्लेयर गरेर यहाँनिर के गरौँ त भन्दाखेरि suppose s equals to a plus b गरेर यहाँनिर ए प्लस बीलाई डिस्प्ले गर्नको ठाउँमा सिधै यसलाई डिस्प्ले, यसरी यसलाई डिस्प्ले गरे पनि हुन्छ। यसरी पनि सेम हो, प्रोग्राम उस्तै हो, एउटै आउँछ रिजल्ट 14 नै आउँछ। तर अहिले हामीहरूले धेरैवटा अपरेसन गर्ने भए भएर यो यस भन्ने भेरिएबललाई म देखाउन चाहँदैन। यहाँनिर यस भन्ने भेरिएबललाई चाहिँ नदेखाएर सिधै चाहिँ सबै अपरेसनहरू चाहिँ डाइरेक्टली प्रिन्ट गर्न खोजिराखेको छु। त्यही भएर यहाँनिर डाइरेक्टली प्रिन्ट गर्दाखेरि ए प्लस बी, अब यो लाइनलाई चाहिँ म कपी गर्छु, कन्ट्रोल सीले कपी गर्छ, त्यसपछि इन्टर गरेँ, कन्ट्रोल भी गरेँ पेस्ट गरेँ, त्यसपछि इन्टर गरेँ, कन्ट्रोल भी गरेँ पेस्ट गरेँ, इन्टर गरेँ, कन्ट्रोल भी गरेँ पेस्ट गरेँ। यहाँनिर समको ठाउँमा चाहिँ के हुन्छ त अब सब्ट्र्याक्सन गर्न लाग्यो माइनस, मल्टिप्लिकेसन गर्न लाग्यो भनेपछि एस्ट्रिक, त्यसपछि डिभिजन गर्न लाग्यो भने ए डिभाइड बाई डिबी, र मोडुलो डिभिजनको लागि फेरि पेस्ट गर्छु, र मोडुलो डिभिजनको लागि चाहिँ के हुन्छ त ए पर्सेन्टेज बी। र अब यहाँनिर देख्ने बेला डिफ्रेन्स समलाई चाहिँ डिफ्रेन्स लेखौँ, डिफ्रेन्स यहाँनिर मल्टिप्लिकेसनको एम मात्र लेखेँ मैले, डिभिजनको डी लेख्छु, बुझिहालिन्छ। र यहाँनिर मोडुलो डिभिजनको MODULO modulo division गरेँ। अब यति हेरौँ, सेभ गर्छु, रन गरेर हेरौँ। पहिले सुरुमा के भयो त हामीहरूको सम भनेको a plus b 10 plus 4 14, difference 10 minus 4 6 आयो, मल्टिप्लिकेसन 10 4 जा 40, डिभिजन 10लाई चाहिँ 4ले डिभाइड गरेपछि 2 आयो। यो कुरा र यो मोडुलर चाहिँ कति आएको छ 2 आएको छ, मोडुलर र त्यो दुइटै 2 आएको छ। यो कसरी भयो यो कुरा देखाउनु पर्छ। पहिले सुरुमा चाहिँ यहाँनिर म तलतिर लेखेँ। पहिले सुरुमा के छ त हाम्रो, पहिले सुरुमा ए को भ्यालु चाहिँ 10 छ, 10लाई चाहिँ डिभाइड गऱ्यौँ 4ले। यहाँनिर के छ त भन्दाखेरि प्रोग्रामिङमा सीको रुल अनुसार चाहिँ 10 भनेको इन्टिजर छ, 4 भनेको पनि इन्टिजर छ। इन्टिजरलाई इन्टिजरले डिभाइड गर्दा 4ले, जस्तो 10लाई डिभाइड गर्दा चाहिँ कति आउनुपर्ने? एक्चुअली 2.5 आउनुपर्ने, 2.5 आउनुपर्ने। तर के हुन्छ त भन्दाखेरि अब इन्टिजरलाई इन्टिजरले डिभाइड गरेपछि पोइन्ट पछाडिको कुरा चाहिँ देखिँदैन, इन्टिजर नै देखिनु पर्यो। जस्तो 2.8 आयो अथवा 2.9 आयो भने पनि हामीहरूले पोइन्टदेखि पछाडिको चाहिँ हटाउनुपर्छ। इन्टिजरलाई इन्टिजरले डिभाइड गर्दाखेरि जहिले पनि इन्टिजर आउनु पर्यो। त्यो भएर यहाँनिर यो लाइनमा चाहिँ D equals to A divide by B गर्दाखेरि 10 डिभाइड बाई 4 चाहिँ 2 आउन गएको हो। र मोडुलोमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले डिभाइड गरिसकेपछिको रिमाइन्डर दिन्छ। जस्तो 10 डिभाइड बाई 3 गऱ्यौँ भनेपछि, डिभाइड बाई 3 गऱ्यौँ भनेपछि 1 आउँछ, किनकि 3 3 जा 9, रिमाइन्डर कति बच्यो त? 1। भाग गरिसकेपछिको शेष कति आउँछ त्यो चाहिँ डिस्प्ले गर्छ। र अहिलेको कन्डिसनमा चाहिँ हामीहरूको 4ले डिभाइड गरेका छौँ, 10 डिभाइड बाई 4 कति हुन्छ त? रिमाइन्डर 2 हुन्छ। त्यही भएर यहाँनिर मोडुलोमा पनि ए पर्सेन्टेज बी गर्दाखेरि ए 10 पर्सेन्टेज 4 गर्दाखेरि रिमाइन्डर कति आयो? 2 आयो। त्यही भएर त्यो चाहिँ डिस्प्ले भयो। र यसरी हामीहरूले चाहिँ आउटपुटमा चाहिँ 14 6 40 2 अनि फेरि मोडुलोमा पनि 2 आयो। So this is the result. र यो हामीहरूको र यो अहिले हामीहरूले गरेको भनेको अर्थमेटिक अपरेटरको इक्जाम्पल गरे हम। Thank you.